भाउजू परदेशी दाइलाई सम्झेर रुँदै हुनुहुन्छ है क्या? ल्याइदिएको हो त।
ओ दामी दामी।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार हौ। हजुरहरूमाझ म फेरि आज अर्को नयाँ भिडियोको साथमा आएको छु साथीहरू। म पनि एकदम आराम कुशलै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ भन्ने आशाको साथ आजको भिडियो चाहिँ स्टार्ट हुँदैछ साथीहरू। आज चाहिँ हुस्से लागेर जाडो, एकदम जाडो बढेको छ यतातिर हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर के कस्तो छ? सबैजना जाडोमा सेफ भएर बस्दिनु होला। अहिलेको यो जाडोले गर्दा रुगा मार्गी लाग्ने, ज्वरो आउने इत्यादि इत्यादि हुनसक्छ साथीहरू। त्यही भएर सेफ भएर बस्नु होला भन्दै आजको भिडियोतर्फ लागौँ साथीहरू। हामी चाहिँ जाँदैछौँ जङ्गल। जङ्गलमा आज के के गर्छौँ हजुरहरूलाई म देखाउँदै जानेछु। छोटो मिठो टक्क परेको भ्लग आउनेछ साथीहरू, हेर्दै गर्नु होला। यता आउनु न, ल यता हाई भनिदिनु।
हेलो, जङ्गलमा चारो खोज्नु लागि साथीहरू। अब हाम्रो चारो खोज्नु स्टार्ट भइसक्यो यो सालको होइन, पोहोर स्थगित थियो।
अर्को सालको सकियो फेरि सुरु भयो, हेर्दै गर्नु होला साथीहरू।
ल जाम जाम जाम।
जाउँ।
यस्तो यो बजार गएको जस्तो झोला बोकेर चाहिँ चारो खोजिँदैन है।
यसै ल्याउने हो त
पक्कै पनि आज केही स्पेसल छ।
आज स्पेसल छ साथीहरू, स्पेसल पनि महा स्पेसल। तपाईँहरूलाई भरे थाहा हुन्छ के स्पेसल भन्ने। मेरो भिडियो अन्तिमसम्म हेर्नुभयो भने मात्रै थाहा पाउनुहुनेछ। हाम्रो दाजुलाई मेरो भ्लगमा स्वागत छ।
ल धन्यवाद धन्यवाद।
यता हाम्रो भाउजू दाइलाई सम्झेर, परदेशी दाइलाई सम्झेर रुँदै हुनुहुन्छ है क्या? हेलो हेलो, स्वागत छ, स्वागत छ साथीहरू। हामी चाहिँ चारोको भारी पुऱ्यायौँ। हामी चाहिँ चारो यस्तो खोज्छौँ, चाबो भन्छ यसलाई चाहिँ, यस्तो खोज्छौँ साथीहरू। हामी चाहिँ चारो यस्तो खोज्छौँ साथीहरू। अहिले हालसाल पछि चाहिँ बर्खामा चाहिँ के हुन्छ त, गुरुबार हुन्छ, के र के हुन्छ। अनि हामी चारो खोज्दै चाहिँ के को लागि आएको भने आज हाम्रो चाहिँ पिकनिक छ साथीहरू। सानोतिनो छोटो मिठो टक्क परेको पिकनिक खाँदैछौँ हामी चाहिँ जङ्गलमा। अनि उहाँ झिकेर खानु नि।
पानी खान्न बहिनी।
अनि अब हामी एकैचोटि अब पिकनिक खाँदै गरेकोमा भेटौँला साथीहरू।
कुनमा छ?
साथीहरू हामी चाहिँ अब करेन्ट पकाएर खाने हो।
लाउँदै पो हुँदैछ। यहाँ पनि अलिक बाल्नु
यहाँ आगो बाल्न आँटेको छौँ साथीहरू, तर आगो चाहिँ हामी जङ्गलमा बाल्यौँ, किनभने जङ्गलै आएको छौँ, जङ्गलमा बाल्यौँ, तर भरे हामी सबै निभाउँछौँ साथीहरू।
ए उहाँ पो बनाएर राखेको।
तिनजना साथीहरू चाहिँ आज हामीले कोलाको पात ल्याउनु बिर्स्यौँ साथीहरू। अनि तिनजना साथीहरू चाहिँ भोर्लाको पात खोज्नु गएको छन्। हामी तिनजना चाहिँ यहाँ चुल्हा बनाउँदैछौँ। यो छेउछेउमा कति डर लाग्छ।
ए त्यो त अहिले त सुविधा सकियो।
आमामामा, भोर्लाको पात लिनु जाने साथीभाइहरू।
क्या दामी जङ्गल देखिन्छ है।
त जङ्गल साह्रै दामी झऱ्यो एउटा त।
वा आमामामा, भोर्लै ल्याएको हो त।
ओ दामी दामी। अहिलेसम्म पनि पानी मात्रै, खोइ पानी नै पुगेन।
अनि त्यो खन्दा ओर्दा नि खन्नु परेन, आगो जोड्ने एक घन्टा लाग्यो।
कति चाहिँ ढिलो हौ। ला पकाएकै रहेन रहेछ।
कहाँ यति छिटो पाक्छ त अनि?
तर कस्तो अल्छी मान्छे यार।
चुल्हा बनाउँदा ठिक्क क्या हामी खन्दा खन्दा
राम
पर्दैन भयो दाउरा लाउनु।
त्यतापट्टि मान्छे डर
यो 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 यो
यो त बलिँदैन होला।
बल्दैन बल्दैन, त्यो पानी दिनु कति बेर लाग्छ।
लामो कि छोटो है?
डढी जान्छ हौ यो त, भरे डढेर आइडिया
आइडिया बेगर इन्डिया गइँदैन है। भरे डढेर अनि
डढ्दैन,
हेरौँला नि, भरे इन्डिया पुगिन्छ कि नेपाल पुगिन्छ भन्ने कुरो चाहिँ अहिले थाहा छैन।
त्यसमै थाहा हुन्छ होइन।
हङकङको सुनको चुरा सिङ्गापुरे साडी माया तिमी उता हौ।
देखिँदैन त्यहाँ त।
हा हा हा
बन्देरा।
होइन जाडोमा।
हो न।
लु है टोइलेटमा कन्टङ टङ टङ गरेर हात पर्दैन हौ, त्यत्तिकै सुकाइन हौ।
साग हाल्नु अब। हातै धोएको छैन हौ। मैले धोएको छु, हालिदिउँ।
अँ हुन्छ हुन्छ।
हाल्नु हाल्नु। मेरो त हातै फोहोर छ त नि फेरि।
अनि यो अहिले स्वास गर्दा फेरि के पानी खाने त अनि?
भरे त हातैले खाने होला।
मैले कति पानी खान्थेन हौ, कहिले तिर्खा लागेको होइन र मलाई।
पानी यहाँ सकिसक्यो।
मलाई पनि कस्तो तिर्खा लागेको नि, अब के गर्नु।
म तलै हुँदा लागेको। लु खानु न होला।
चलाउनु त।
हामी त धेरै खानु। काम पाएको छैन।
आज 10वटा करेन्ट खाएर भरे रातभरि टोइलेटमा बस्ने।
को को कतिचोटि जाने म्यासेन्जरमा बोल्नुपर्छ ल।
ल ल।
ओइ कहाँ हो भन्ने अर्कोले
टोइलेटमा भन्नु।
अर्कोले कहाँ हो भने लु आज त सेक्रेटरी पनि छैन है, हामी त यस्तो छौँ बिजोग भनेर कतिचोटि भन्दै सोध्ने ल।
रमाइलो गर्नुपर्छ हौ जिन्दगी।
झर
बल्ल बल्ल पाएको जिन्दगी।
अहिले चाहिँ भाउजू अलिक अलिक उयो हुनुभएको
मलाई त कस्तो कस्तो गीतहरू पनि पो मनपर्छ हौ, सेभ गरेको छु नि यहाँ।
भनेको मैले भनेको नदेखेको होइन, अघि
ल
अब
मैले भनेको।
पखाल्दा हुन्छ लु, नकराउ नकराउ भयो।
अँ हुन्छ हुन्छ। यस्तो पनि हुन्छ साथीहरू, चुला मैले अघि कराएको।
तिमीले त साग यस्तो यस्तो पार्नु थियो नि, कस्तो यस्तो खाँदेको त।
चुट्टाउनु त चुट्टाउनु न। यो खाँदाखेरि लडेको कि
अँ त
खाँद्छ, मैले खाँदेकै थिएन।
आज त घिउ भयो यार।
हुन्छ हौ त्यो। अनि यो अघि डढिसक्यो है भनेको मैले।
त्यो मुनिको पखाल्दा हुन्छ हौ।
ल कस्तो यो त चुर जस्तो लागेको छ मलाई त। हुन्छ चुर डढेर अघि मैले भनेको यो त लड्छ है मैले भनेको।
यो काट्नु त।
केही हुँदैन, माथि तान्दा तान्दा हुन्छ, केही हुँदैन। तान्नु नि अलिअलि।
हो त्यो उ त्यो चम्चीले यस्तो तान्नु त फेरि यहाँ माथि तानेर धुनु।
यस्तो बिजोग भयो कि चुला भत्किएर।
कस्तो एउटा ढुङ्गा पनि खोल्नु नसक्नेहरू।
यो उचाल्नु त।
अनि छैन के
बरु म अघि मलाई भनेको भए म जान्थेँ तल गहिराबाट भए पनि लिएर आउँथेँ।
मैले अघि भनेको यो त भत्किन्छ है भत्किन्छ भनेको।
पखालौँ न हुन्छ हौ सालको पातमा लाएर।
के हुँदैन। यो त कस्तो आमा जस्तो लागेको त यो त।
टपरी बुन त एउटा कसले दुना गाँस्ने त।
चुर अनि आगोले भेटेको डढ्दैन।
लु भयो भयो भयो।
भत्की गयो।
हुन्छ पखाल्दा केही हुँदैन।
भत्कियो भत्कियो चुला।
खोइ यहाँ पखालौँ न, पखालौँ न। एक प्याकेट 50 रुपियाँ पो गएको छ त त्यहाँ त।
ढुङ्गा गर्न गऱ्यो बल्ल र भैँसी पालेर
गर्नु गर्यो बलराम
बल्ल र भैँसी पालेर
यही पाकिसक्यो साग।
पानी हालेर यो भात।
भरे खाने खाने।
यत्रो खाइसक्यो त।
के हो के हो, म अघि खाइसकेको।
मेरो त गाँस साह्रो ठुलो भएको भएन नि, त्यही भएर काँटाबाट एकैपल्ट बोकेर आएको हुन्छ क्या।
यस्तो गर्ने हो अनि यस्तो
के हुँदैन, अघि मैले काँचोमा खाएको।
सिसी गरेपछि त ए छोछो गरे ए त्यस गरेपछि त भुइँमा राख्नु हुँदैन त, अटी नअटी पनि खाइहाल्नुपर्छ।
फर्स्ट बाइट साथीहरू, यो चाहिँ मेरो। म चाहिँ फर्स्ट बाइट खाइसकेँ है। लु
मुला खामै मुला
यहीँ राख्नु नि, सबै लाउनु नि।
सर्किने ए हो
एउटा एउटा टिप्दै टिप्दै खान्छ।
मुला त्यही चाहिँ नराख्नु त भाउजू, यो खाएको मुला जुठो मुला खाँदैन।
यहाँ छेउ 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 यहाँ सबै यता राखौँ न, त्यो मुलाहरू यहाँ छेउ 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 राख्नु त, अनि त्यही एउटा एउटा टिप्दै खान्छ।
केही हुँदैन हौ।
कस्तो टेस्टी भयो नि।
लामोले त अड्किन्छ है फेरि मलाई त।
छोटो बनाउँछु।
अकबारी खाऊ, अकबारी। एक एकवटा कागज है भागमा। अकबारी
खुर्सानी
अकबारी खुर्सानी खा म टोकुमै टोकुम यता टोकुमै टोकुम टोकुमै अकबरी र खोर्सानी
लु है अकबरे
पढाइ गर्नु बताऊ।
गुलियो पो रहेछ।
खोर्सानी
दामी त
साग त अनि कहाँ हरायो हरायो त यार, होइन?
अन्त सासु दामी रहेछ।
अब यस्तो मैले खान्छु नि, अब यो खान्छु।
गुलियो पिरो नपिरो रहेछ।
साग त होला यो पत्ता सागहरू कता गयो?
म त खोर्सानी र अमिलो भक्कु खाएँ।
अमिलो त एउटा एउटै भागमा।
कुन हो मेरो?
कुन त म त म टोकिरहेको उयो गरेँ।
साथीहरू, जङ्गल आउनुको मजा चाहिँ यस्तो छ है हाम्रो। घाँस त खामै साथीहरू, खाम खाम। अस्तिको चोटि पनि खाएको थियौँ, अहिले पनि खायौँ।
यसपालिको चाहिँ 10वटा, अस्ति 5वटा, अब 15वटाको पालो आउँछ साथीहरू।
बढ्दै जाँदैछ होइन।
कुन है
पर्खिँदै गर्नु होला।
साथीहरू घाटामा जानु होला।
कुरा चाहिँ नगर।
जाँदैन।
जाँदैन हौ।
कन्छ।
कहाँ जानु होला अरे?
घाटामा।
घाटामा जाने टाइम भएको छैन, उमेर भएको छैन घाटमा।
खाएँ साथीहरू, अहिले पो भन्नु।
हल्ला नगर्नु।
यति यति धुँदा हुन्छ नि।
म हातैले खान्छु। खुर्सानी दामी भयो, अकबर एउटा खाएँ।
अब यसरी खाने हो क्या, चम्चीले खानेहरू घाटामा जान्छ नै दिदी अब।
ल ल ल।
मुला त पिरो रहेन त।
छैन हौ।
अस्तिको त पिरो न पिरो थियो त, सानो भएर है त।
घाटामा जान्छ नै अब, हातले खान थालियो कि।
अर्कै हो यो मुखबाङ होइन, बिस्तारै खामै नाति।
यो सब घरकै हो है।
अर्ग्यानिक।
कस्तो मच्छर हो।
यहाँ मेरो भेडी चाहिँ कसले खान्छ, पिरोले मर्नुहुन्छ है।
मैले त खाएँ।
ए छोरा पिरो छैन।
कसलाई कागती पुगेन?
अँ
तपाईँहरूलाई कागती पुग्यो?
म त नखाने यहाँ फेरि। ए
खानु खानु मैले। म
हातले खानु न हामी।
साग चाहिँ कता दिदीलाई यस्तो मनपर्छ क्या।
खाला यता हाम्रो दिदीलाई।
कति खानुहुन्छ?
नुन अघि म खोल्दै थिएँ त, खै नुन? ल्याऊ।
खामै साथी, आँखा देखाउँदैन भोलिपर्सि।
अँध्यारोमा छामछुम हुन्छ नि।
के के होला, आँखा नदेखेर।
सर्किला है अन्त।
म थप्थेँ कि त्यसमा
नहसाउनु त आमा, मरे।
दाइहरूले देख्नु नराम्रो भन्छ, अँध्यारो भयो खै
सर्किला।
झन्डै मऱ्यो।
अँध्यारो भयो भने फेरि आउँछ कि।
सर्किला है साथीहरू।
मटर कता राख्नु राख्नु पऱ्यो।
मटरै भेटिनँ त आज।
तपाईँ सिक्ने खानेले त मटर आउँदैन रहेछ नि।
म त खानु जान्दिनँ रे।
नजिकबाट खिचिदिउँ ल, यसरी खाएको नजिकबाट खिचिदिउँ ल एउटा। यहाँ भन्दा हुँदैन त नि।
साग
आमा मरे भनेको पनि कसरी?
यति नै सक्छु, म त सक्दिनँ। के चाहिँ टोक्नु?
खोर्सानी टोक्नुको हो कि मुला टोक्नु कि?
होइन, जे भए पनि टोक्नु
म त आ गरेर जान्छु क्या लु।
कुन मेरो
भयो।
मुला? ए यहाँ रहेछ त।
देखि देखिन।
त्यत्तिकैमा धनियाँ पनि खाने।
लु भयो।
यता होइन, पाले पालो अरे।
छिटो।
लु उठाउ।
कस्तो छ? दामी।
कविता अब
अन्त भाउजू एक बाइट, बिग बाइट हान्नु है, अलिक बिग बाइट हान्नु न।
पाले पाले। आलुवा पनि हो।
सक्दिनँ त खानु यति भए। अखबारे पनि खाएको हुन्छ होइन,
आमामामा, टोकेकै यतिको।
ठ्वाक गरौँ त नि।
अँ,
गर्नु नै ठ्वाक।
बिग बाइट भएन नि भाउजू, यति नै। लु कस्तो छ?
मेरो पालो।
लु हो,
म पनि ट्याक्क।
ट्याक्क गराप बनायो हो। ल त साथीहरू, आजको दिनमा चाहिँ हामीले 10वटा करेन्ट चाउचाउ सकाइसकेको छौँ साथीहरू, पिरोले एकदम।
चुपचाप बसेर हेरौँ म त नि।
साथमा हामीले चाहिँ अकबेर खोर्सानी पनि ल्याएको थियौँ मसिनो मसिनो, त्यो पनि खाइसके। यता खानेहरूले, हामी चाहिँ खान सकेनौँ साथीहरू। साथमा मुला थियो इत्यादि अग्रम बग्रम थियो साथीहरू, त्यही भएर हामीले खाइसक्यौँ। अब चाहिँ हामीले 6जनाको टोलीले खाइसकेको छौँ। मेरो भिडियो चाहिँ अब इन्ड हुँदैछ साथीहरू।
हजुरहरूलाई के कस्तो लाग्यो आजको मेरो भिडियो? यतिन्जेलसम्म हेरेर आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै, जति पनि नयाँ साथीहरू जोडिनु भएको छ, मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। जतिजनालाई मेरो भिडियो मनपर्छ, यदि मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथीहरू। Bye Bye.
Bye bye.